आज मैले काठमाडौँको सहरमा केही विशेष कामले यात्रा गरिरहेको छैन। बाटो हराएको यात्री झैँ मलाई निन्द्रा नलागेर, मनमा आराम महसुस नभएर छटपटी भएर निस्किएको हुँ। हेर्नुहोस्, बाटो आसपास पनि त्यस्तै मेरो मन जस्तै उजाड छ। भाटभटेनी नक्साल काठमाडौँ सहरको मुटु हो। त्यहाँ जीवन जिउनेहरू अहिले कहाँ छन्? फुल बेच्ने, मन्दिर धाउने, तरकारी फलफुल किन्ने मानिसको ठेलमेल भिड कहाँ छन्? यसरी सोच्दै म त रेस्टुरेन्ट र तास हाउस वरिपरि आइपुगिसकेछु। गाडी बाइक खचाखच हुने, आफ्नो स्वाद मेटाउन स्वाद पारखीहरू यो रेस्टुरेन्टमा जाउँ कि ऊ रेस्टुरेन्टमा जाउँ भन्दै डुलिरहेका देखिन्थे। वेटरहरू आफ्नो सेवामा तल्लीन देखिन्थे। खोइ त त्यो जीवन। यो भवन पनि पहिल्यै सकिनुपर्ने हो। यो लामो लकडाउनले निर्माण क्षेत्र पनि अछुतो रहेन। अरू गाडीहरू बाइकहरू कहाँ जाँदै होलान्? काममै होलान् कि मै जस्तो मन बहकाउन हिँडेका होलान्? थोरै गाडीहरू, बाटा सुनसान छन्। ट्राफिक प्रहरी भने आफ्ना ड्युटीमा तल्लीन छन्। ओहो, दरबार मार्ग कति शान्त। ठुला ठुला ब्रान्डका पारखीहरूको लागि प्रमुख गन्तव्य। यहाँका व्यापारी अनि ब्रान्डका पारखीहरू यतिखेर के सोच्दै होलान्?
ओहो, म त घण्टाघर पो आइपुगिसकेछु। स्कुल कलेजका विद्यार्थीले भरिभराउ हुने घण्टाघर, त्रिचन्द्र क्याम्पस, रत्न पार्क एरिया आफ्नै तरिकाले शान्त उभिएका छन्। उपत्यकाका मुख्य यातायातका हब, चारै दिशामा जान भेला हुने मानिस अनि सवारी साधन दुवै सन्नाटा महसुस भएको देखिन्छ। ती सवारी चलाउने ड्राइभर दाजुभाइ कहाँ कुन अवस्थामा होलान्? के उनको पनि हालत मेरो जस्तै होला? के गर्ने, कसो गर्ने, ओहो कसरी जीवन अगाडि बढाउने? यो चाहिँ टुँडिखेल, टुँडिखेलको अगाडि जाम पो छ त आज। के छ अगाडि? सायद प्रहरी आफ्नो ड्युटीमा होलान्। एम्बुलेन्स पनि आयो। हो, साँच्चै हो रहेछ, प्रहरी ड्युटीमै रहेछन्, चेकिङ हुँदै रहेछ। यो चाहिँ सिंहदरबार, देशका जनताले आशा गर्ने व्यक्तिहरू बस्ने ठाउँ। आफ्ना भोटले जिताएर यही भवनमा पुर्याएका आज साँच्चै आपद विपद आइलाग्दा राम्रा काम राम्रा नीति ल्याएनन् भनेर म जस्ता करोडौँ जनताको गुनासो छ। ओहो, यहाँ त पुलिसहरू बाक्लै छन् त। ए साँच्ची, यो त माइतीघर पो हो। माइतीघर जनताले आक्रोश पोख्ने ठाउँ, आफ्ना नेतालाई खबरदारी बोल्ने ठाउँ। दिनहुँ केही न केही कार्यक्रम हुन्छ यहाँ। बबरमहल बानेश्वर सडक जापान सरकारले बनाइदिएको बाटो सम्भवतः काठमाडौँकै सबैभन्दा राम्रो बाटो भन्दा पनि हुन्छ। यहाँ पनि गाडीहरू कमै मात्र गुडिरहेका देखिएका छन्।
संविधान जारी गरेको भवन, जनताको बलिदानीबाट प्राप्त संविधान खोइ त अहिले सङ्कटको बेला यो भवन मौन छ। जनताले दुःख पाइरहेका छन्। यस्तै आशा र निराशाको यात्रा आज यहीँ आएर अन्त्य गर्छु। हाम्रा आउँदा दिन राम्रा हुन्। यो लकडाउनले थलथली भएको जनजीवन फेरि जीवनमा फर्कियोस्। सबैको राम्रो होस्। जय होस्। धन्यवाद। कस्तो?